तिमीलाई? जाबी के मुखिया साहबलाई बोलाएर आइज।
दलित भएर मेरो छोरालाई छुन्छेस्? तँलाई मेरो छोराको छेउ नपर भनेको होइन?
बोस, हामीले त्यो भस्मीलाई सिध्याइदिउँ।
मुखियाको छोरो हाम्रो काममा बिचमा बाधा पुर्याउन आउँदै थियो, त्यसलाई पनि साइड लगाइदिउँ।
के अरे, मुखियाको छोरालाई पनि रे?
हो बोस, हाम्रो काममा त्यसले बाधा पुर्याउँदै थियो।
अनि हामीले त्यसलाई साइड लगाइदिउँ। तर तपाईँ किन आत्तिनु भएको बोस?
चुप! तिमीहरूले त्यो मुखियालाई चिनेको छैनौ होला, त्यो मुखियाको कति माथिसम्म हात छ भनेर। त्यो मुखियाले हामीलाई त्यसै छाड्दैन। तिमीहरू त फस्यौ फस्यौ, मलाई समेत फसायो।
के हो छोरी, किन यसरी रोएकी? घाँस पानी ल्याएनौ त?
बाबा, माथि डाँडामा महेशलाई कसले लडाइरहेको थियो, मैले उठाउन खोज्दै थिएँ। मुखिया साहेब आएर मेरो छोरालाई किन छुइस् भन्नुभयो। के बाबा, हामी चाहिँ मान्छे होइन र? हाम्रो हातमा चाहिँ विष हुन्छ र? हामीले केही छोइदिनु हुँदैन किन बाबा? हाम्रो शरीरमा चाहिँ रातो रगत हुँदैन र?
त्यसो नभन नानी, यो पहिलेदेखि नै आएको चलन हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ।
कसले बनाएको बुवा यस्तो मानिस मानिस बिच भिन्नता? कुन भगवान्ले भन्छन् बुवा यो सानो जात त्यो ठुलो जात भनेर? के यो जात पनि भगवान्ले बनाएका हुन् र? कहाँ लेखेको हुन्छ र बुवा हामीले छोएको खानु हुँदैन, हामी अछुती हो भनेर? मेरो छोरा, तिमीलाई के भयो? दादा, तपाईँलाई के भयो?
मुखिया साहब, गहिरो चोट लागेको रहेछ, मैले दबाई लगाइदिएको छु, अब छिटै निको हुन्छ होला। हस् त मुखिया साहब, अब म लाग्छु।
हस् वैद्य बा। हेलो सर, तपाईँहरू चाँडोभन्दा चाँडो मेरो घरमा आउनु पर्यो। मेरो छोरालाई कसले यस्तो गर्यो? म तिनीहरूलाई त्यसै छाड्दिनँ, तिनीहरूलाई जसरी भए पनि पक्र्नु पर्यो।
हुन्छ मुखिया साहेब, हामी चाँडै नै पत्ता लगाएर त्यसलाई समात्नेछौँ।
हेलो,
मैले तिमीहरूलाई भस्मलाई सिध्याउ भनेको, त्यो मुखियाको छोरीलाई के गरेको तिमीहरूले?
हाम्रो केटाहरूले भस्मेलाई सिधाइरहेको बेला त्यो हिरो बनेर बिचमा आएछ। केटाहरूले गरिहालेछन् सर।
मुखिया एकदमै रिसाएको छ, म केही नि गर्न सक्दिनँ, मेरो नि जागिर दरापमा छ।
त्यसो नभन्नुहोस् न सर, तपाईँले नै यस्तो भन्नुभयो भने हामी के गर्ने? हामी तपाईँलाई हेर्छौँ नि सर। यसो कसैको नाम लिएर फसाइदिनु पर्यो, यति गर्नु पर्यो सर।
अहिलेसम्म म यसको होस आएको छैन र मात्र, नत्र भने के हुन्छ मलाई पनि थाहा छैन। म मेरो जागिर नै सकिने गरी केही गर्न सक्दिनँ।
यो पुलिसको जात खाने बेला मात्र लुब्रुक्क गर्छ, काम परेको बेला जात जनाइहाल्छ सालाहरू।
चिन्ता नगर्नु बोस, सब ठिक हुन्छ। अब म यसो घर जानु पर्यो, घरमा पनि खोज्दै होलान्।
होइन, यो बेला घर जानु हाम्रो लागि उचित छैन। केही समय हामी यतै बस्नुपर्छ।
होइन, ठुलोलाई पुलिसले लगो अरे, के सुन्दैछु म?
हो मम्मी, दादालाई पुलिसले पक्रेर लगो। हामीले किन पक्रेको भन्दा पनि नबोली लिएर गयो।
होइन, मेरो छोरालाई किन पक्रेर ल्याउनु भएको? मेरो छोराको के गल्ती छ र? खोइ कहाँ छ मेरो छोरा?
तपाईँको छोरा त हिजै निस्केर गइसक्यो।
होइन, के भन्नुहुन्छ? किन समात्नु भएको थियो र किन छाड्नु भयो?
एउटा सर आउनु भएको थियो, त्यसैले हामीले छाडिदियौँ।
कहाँ गयो होला मेरो छोरा? किन घर नआएको होला? यसलाई अब कसरी सुधार्ने?
जाऊ छोरी, भित्रबाट तातो पानी लिएर आऊ, घाउ सफा गरिदिनु पर्ने छ।
लिनुहोस् बाबा पानी।
आइसिनु भयो महारानी भरी बक्सेर जागा लुगा फेट घरको काम सबै बित्तिकै बाख्रा बस्तु कराइरहेका छन्।
होइन, त्यो छोरीलाई किन करायो कि घर पनि नआइपुगी? काटेको घाँस त तैँले पनि लाउन सक्छस् त।
यति माया लाग्छ भने तिमी हाल न सक्दिनँ म।
मुखमै नलागे, म छोरालाई बोर्डिङ लिन गएको, छोरीले राम्रोसँगले काम सघ।
सघाउँछु कति न त्यसलाई काम, त्यो पनि मैले।
थुइया, घरको केही टेन्सन छैन है। छोरो पनि हराइरहेछ, जहिले मातेर आउँथ्यौ, कहिले सुख नदिने भए बाउ छोराले मलाई।
तैँले मलाई थर्काउने, तैँले मलाई लिएको कि मैले तँलाई?
तैँले के गरेको छोरा, जहिले मातेर हिँडिरहन्छ? घरको जमिन पनि बेचेर खाइसकिस्, अब यो घर पनि बेचेर खा। अनि हामीलाई धर्मशालामा लगेर राख्थे। यही दिनदेखि अब तँलाई सेन्दैन के।
त्यसो नभन्नु आमा, मलाई माफ गरिदिनु। म गलत बाटोमा हिँडिरहेको रहेछु, तपाईँले मेरो आँखा खोलिदिनु। अबदेखि यसरी कहिले खाएर हिँड्ने छैन आमा, माफ गरिदिनु।
हे भगवान, कहाँ होला मेरो छोरो? के गर्दै होला नि?
बोस, अब के गर्ने? यति मुखियाको छोरोलाई होस आएर त्यसले मेरो नाम भन्यो भने के गर्ने बोस?
हो, अब चाँडै नै हामीले केही गर्नै पर्छ, जो कि साप पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्।
बोस, आज बेलुका गएर मुखियाको छोरालाई सिध्याइदिउँ।
हो, तैँले ठिक भनिस्। मुखियाको छोरोको होस आउनुभन्दा अगाडि हामीले त्यसलाई सिध्याउनु पर्छ। तर त्यो काम हामीले अहिले गर्न हुँदैन। हामीले त्यो काम गरेर हामी पक्रियौँ भने हामीलाई मुखियाले गोली हान्छ, गोली।
यो काम कसले गर्न सक्छ?
त चिन्ता नगर, सब म मिलाउँछु। हेलो दोस्त, मलाई तिम्रो अहिले आवश्यक छ।
होइन, आज मेरो साथी पनि कहाँ गएछ? अहिलेसम्म आएको छैन। कतै केही त भएन, यसो घरतिरै जानु पर्यो हौ त्यसको। उमेशे, ए उमेशे, होइन कहाँ गयो आज, आउँदैन त।
होइन को हौ? किन चाहियो उमेशे? अब आउँदैन उमेशे।
के भयो जगते, किन बोलाएको?
अनि यसो भट्टीतिर नि त आएनस्, यसो एक प्याक लाउनु हुन्थ्यो।
जगते म त्यस्तो अबदेखि खाँदिनँ, त्यो राम्रो कुरा होइन, अब त पनि नखा।
तैँले आज आएर मलाई सिकाउने, खुब जान्ने भइस, मलाई सिकाउँछ। छोडे, म एक्लै गएर खान्छु, पर्दैन त। यसरी एक गिलास ल्याऊ त।
हुँदैन हुँदैन, पहिला सुरुको बाँकी पैसा लिएर आऊ अनि मात्रै दिन्छु। अहिले पैसा चाहिँ लिएर आउँदैन, खाली ढुक्न मात्रै आउँछ।
यो भयो, नदेऊ, तिम्रो पैसा अहिले एकछिनमा तिर्दिन्छु, व्यस्त गर।
यसपालिको तिज पनि त्यसै जाने पर्यो। मुखियाको छोरा नि कसले गर्यो त्यस्तो कुन्नि, अहिलेसम्म होस आएकै छैन रे।
यसपालि त्यो चाहिँ मजाले मनाऊँ भनेको यस्तो भयो, खै के गर्नु।
गोपाल दाई, म त यसो केही सहयोग पो माग्न आएँ।
के सहयोग चाहियो जगते भन्न?
तिज पनि आयो रे, घरमा सुखको केही छैन, यसो अलिअलि तिज मान्ने खर्च दिनुहुन्छ कि भनेर आएको, दिनुभएपछि मिलाएर तिर्थे।
कहाँबाट हुनु जगते, भएको अलिअलि पैसा पनि अस्ति चोरले लगिहाल्यो। छैन।
त्यसो नभन्नु न दाइ, यसो कतैबाट मिल्छ भने मिलाइदिनु पर्यो।
छैन जगते, भएको भए त दिइहाल्थेँ नि।
होइन, यो जगते कति मातेर हिँड्न सकेको, यसलाई कसले पत्या खुवाएर पैसा दिन्छ?
भएको सबै खाइसकिहाल्यो, नखाइकन पाइले सर्दैन अरे। रक्सी खाएर पैसा सकिहाल्यो होला अनि माग्न आयो। यसपालिको तिज पनि राम्रै होला, छोरी पनि सहरबाट आएकी छिन् भने। तिजको मुखमा पनि छोरालाई यस्तो भयो, खोइ के गर्ने होला।
खोइ छोरा ठिक हुन्छ होला, गाउँलेहरूलाई दर्ता खुवाउनै पर्छ।
त्यसै गर्नुपर्छ होला। धने भोलि हाम्रो तिजको दरखान पर्नेछ, गाउँभरि जा खबर गराइछ।
हस् मालिक साहब।
नमस्ते मुखिया साहब। नमस्कार नमस्कार, यता बस यता बस, मिलेर बस। नमस्कार
नमस्ते मुखिया साहब।
नमस्कार नमस्कार, यता बस यता। नमस्कार नमस्कार।
नमस्कार मुखिया साहब।
नमस्कार नमस्कार, यता बसेर खाओ। यस्तै छ, मिठो मानेर खाओ। अहिलेको तिज रमाइलो गर, मिलेर बसेर खाओ।